रासन कटौतीको विवादले विश्व खाद्य कार्यक्रमले दिँदै आएको खाद्यान्न विगत 9 दिनदेखि शरणार्थीले पाएका छैनन्। भोकभोकै पढ्न नसक्ने भन्दै शिविरका बालबालिका र विद्यार्थीले क्याम्प व्यवस्थापन समितिको कार्यालय अगाडि धरना सुरु गरेका छन्। विश्व खाद्य कार्यक्रमले दाता नभएको र अरू खर्च आफूले धान्न नसक्ने जनाउँदै 28 दिनका लागि प्रति व्यक्ति 5 केजी 600 ग्राम चामल उपलब्ध गराउने भएपछि त्यसको असर विशेष गरी बालबालिका र वृद्ध वृद्धामा परेको हो। पहिला दिँदै आएको दाल, नुन, तेल लगायतका उपभोग्य सामग्री समेत कटौती गरेपछि शरणार्थी समस्यामा परेका हुन्। यसरी रासन कटौती भएसँगै खानका लागि चामलको अभाव हुँदा आफूहरू खोले खाएर विद्यालय जान बाध्य भएको विद्यार्थीहरूको गुनासो छ।
अब जति हाम्रो यो ध्यान हुन्छ नि क्लासमा आएर पढ्ने, तर हाम्रो ध्यान चाहिँ खालि खानामै मात्र जान्छ, कहिले पढाइतिर गएको छैन। र अब हाम्रो त्यही नि हामी एटको विद्यार्थी हो, हाम्रो इक्जाम आइसकेको छ र अब यसले हाम्रो इक्जामलाई पनि धेरै हानि पुऱ्याइरहेको छ।
स्कुल नगएर भोक भोकै बस्दा नि कतिजना बिरामी भएर लडिरहेको पनि छ, भोकले बसेर पढ्नु सकेको छैन। र अब हामीलाई खाना त्यो चामल मात्रै दिएर पनि हुँदैन, हामी चामल मात्रै खाएर बस्नु सक्दैनौँ।
कतिपय बालबालिका रोजगारको खोजीमा विद्यालय छोडेर काम गर्न थालेका छन्। बेलडाँडी 2 स्थित भुटानी शरणार्थी शिविरमा रहेको पञ्चवती अंग्रेजी विद्यालयमा विद्यार्थीको हाजिर नै घटेको विद्यालयले जनाएको छ। क्याम्प व्यवस्थापन समिति र अन्तर्राष्ट्रिय गैर सरकारी संस्था लुथरन वर्ल्ड फेडरेसनले विश्व खाद्य कार्यक्रमको समस्याको समाधानका लागि चासो नदेखिएका कारण शरणार्थी मारमा परेको जनाएको छ।
हामी क्याम्प व्यवस्थापन समितिले कुनै पनि त्यो खाद्यान्न चाहिँ अति नै आउट अफ एक्सपेक्टेसन घट्न गएको हुनाले गर्दा हामीले चाहिँ त्यसलाई हामीले हाम्रो भोलिन्टियरलाई विथड्र गरेपछि डब्लुएफपीले खाद्यान्न नबाँडेपछि अहिले चाहिँ 2500 जस्तो विद्यार्थीहरू लगायत अनि अन्य चाहिँ भुटानी शरणार्थीहरूले चाहिँ अति नै खानाको कारणले गर्दा निकै उनीहरूलाई ठुलो समस्या परिरहेछ।
डब्लुएफपीसँग आफ्नै फन्ड छैन भनेर, पैसा छैन भनेर उसले रासन घटाइरहेको छ भने कर्मचारीको थप व्यवहार बेहोर्न चाहिँ ऊ तयार छैन। र त्यो अवस्थामा हामीले कहाँबाट ल्याउने पैसा हो? हामीलाई सबभन्दा ठुलो हामीले आफ्नै रासन बाँड्नमा समस्या भनेको त्यही हो।
रासन कटौतीले आफ्नो सुनौलो भविष्य खोजिरहेका शिविरका विद्यार्थी र बालबालिकालाई असर पुगेको छ। यसो त रोजगारबाट टाढा रहेका भुटानी शरणार्थीहरू अहिले आउँदै गरेको रासन रोकिएको कारण उनीहरू भोक भोकै बस्नुपर्ने बाध्यताले छोएको छ। न उनीहरूसँग देश छ, न रोजगार छ, न त कुनै बाँच्ने आधार नै छ। तसर्थ तत्काल समस्याको समाधानका लागि पहल गर्नु आवश्यक देखिएको छ। न्युज 24 का लागि झापाबाट टिभी जर्नलिस्ट राजु पौडेलको रिपोर्ट।